टनेर ल्यायो भने अब स्वास्नीले ल्याइहाल्छन् र छोरी बस्ने हरान पारेर त बुढो पछि आउने आउँछ त।
तपाईँ बाठी हुनुहुँदैछ त।
हो त।
ओ my God, हेर्नुहोस् त सर कस्तो ठाउँमा घर छ, भिडियो बनाऊ है।
हो त, अचम्म लाग्दो रहेछ है।
घर थरुन वन जान भएन र घरै बस्ने भइगयो।
डर लाग्दैन?
लाग्दैन।
कस्तो रमाइलो ठाउँमा घर छ। दर्शक महानुभाव हेर्नुहोस् त कति अप्ठ्यारो छ त्यो ठाउँमा जानको लागि चाहिँ। हेर्नुहोस् त हामीलाई पनि गाह्रो भइरहेछ, तर पनि क्यामेराबाट तपाईँलाई देखाउँदै होइन हामी कस्तो अवस्थामा जाँदैछौँ भन्ने कुरा देखाइरहेका छौँ। यस्तो डरलाग्दो ठाउँमा चाहिँ बस्नु भएको छ, बाघ भालुको डर पनि हुन्छ होला त्यतातिर होइन। सर हामी चाहिँ नेपालको यस्तो ठाउँ देखाउँदैछौँ आज। एकान्त घर छ, जङ्गलमा घर छ, एकदमै रमाइलो ठाउँ छ। यस्तो अवस्थामा कसरी बस्नुहुन्छ होला? हेर्नुहोस् त एक्लो घर जाने बाटोमा कति झाडी छ, हेर्नुहोस् त जङ्गलै जङ्गलको बिचमा यति सानो बाटो छ, हेर्नुहोस् त। अब हामी पुग्न पुग्न लागिरहेछौँ होइन। हेर्नुहोस् त कस्तो छ बाटो, एक्लो घर जाने बाटो। अब छानो अलिकति देख्यो है, हेर्नुहोस् त छानो अलिकति देख्यो। हामी लगभग पुग्नै लागिरहेछौँ। नेपालमा यस्तोसम्म छ है, हेर्नुहोस् त घर। ओहो नि थाकियो थाकियो, उकालो पनि रहेछ। लु आयो है घर चाहिँ, आयो आयो घर चाहिँ। हेर्नुहोस् त यतातिर सानो बाटो रहेछ, यसरी हामी जान्छौँ। वाउ कति रमाइलो।
चिया बनाइदिउ त बाबु।
होइन, पर्दैन पर्दैन।
नै भयो पर्दैन। अह हेर्नुहोस् त कति मजाको खुर्सानी यसरी पाकेको छ। यो चाहिँ के हो आमा? यो हजुर ए गाभा है।
यो गाभा, पानी गाभा।
बुवा यो चाहिँ यो बाउडी भन्छन् है, यो दसैँमा जमरासँग लगाइन्छ नि है।
हजुर हजुर हजुर, यसलाई पूजन पाजन गर्छन् के अरे, यसको मन्दिर बनाउने हो।
ए काम चाहिँ के गर्नुहुन्छ बुवा?
काम के गर्ने बाबु, अब धेरै मजदुरी, धेरै मजदुरी गर्ने, अब केटाकेटीले पाल्ने, पेट पाल्ने, त्यही हो, अरू के काम गर्ने।
ए ए दर्शक महानुभाव तपाईँले देख्न सक्नुहुन्छ घरका नानी बाबुहरू चाहिँ पढ्दै हुनुहुन्छ, एकदम ज्ञानी पनि हुनुहुँदो रहेछ। हेर्नुहोस् त राम्रोसँग पढ्दै हुनुहुन्छ उहाँहरू चाहिँ। यी कक्कड पनि रहेछ, पुरानो जमानामा चाहिँ कक्कड खाने परम्परा। ओहो खुर्सानी हेर्नुहोस् त, अर्ग्यानिक खुर्सानी। यो चाहिँ हरियो खुर्सानी, अगाडि रातो खुर्सानी देखाएको थिएँ पाकेको। बुवा यो छ नि आकाशी बेली भन्ने यही हो? यो छ नि आकाशी बेली के के भन्छन् नि, यो लरो लरोवाला
गोठुन भन्छ एउटा मासु
होइन होइन, यो सानो छ नि तार जस्तो।
लहरा।
आकाश बेल भन्ने त्यही हो क्या।
ए आकाश बेली यो तार जस्तो है।
त्यही हो।
ए
यो यत्रो झोन्डा फालिदिएको त्यत्रो हुन जान्छ नि त।
ए यो जमिनमा हुन्न, पातमै यस्तो हुन्छ है।
हजुर हजुर।
ए
मेरो घर बबै, यहाँको रोल्पा।
हेर्नुहोस् त भार।
टमाटर समाटर राख्नु भएको छ, त्यसमा मासु पनि सुकाउँछ नि भयो।
दर्शक महानुभाव तपाईँ देख्न सक्नुहुन्छ यो जङ्गलको बिचमा एक्लो घर होइन, यहाँ कुनै पनि घर छैन आसपासमा, खालि एउटा घर छ।
नमस्कार है दुवैजनालाई।
ल नमस्कार बाबु।
हजुरको नाम के पर्यो बुवा?
जोगी पुन।
जोगी पुन।
हजुर।
आमाको नाम के पर्यो?
बस्ती पुन हो।
बस्ती पुन। कस्तो अचम्मको नाम रहेछ, बुवाको जोगी पुन, तपाईँको बस्ती पुन। बुवा जोगी भइहाल्नु, तपाईँ बस्ती गाउँकै नाम बोक्नु भएको रहेछ है। यो अचम्मको जोडी भयो कि यसो मैले हेर्दाखेरि मेरो आँखाले भ्रम पर्या हो कि के हो? उमेर कति फरक छ तपाईँहरूको?
उमेर त अब धेरै फरक पऱ्यो नि। अब म 63 वर्ष पुगिसकेँ।
तपाईँ 63 वर्ष पुग्नुभयो, 13 सालको।
हजुर, 13 सालको।
अनि आमा चाहिँ
यो चाहिँ अब 45 सालको होला।
45 सालको मात्रै
हजुर,
भनेपछि कति वर्ष हो? 30 वर्ष,
लगभग त्यस्तै भयो कि अब।
ठ्याक्कै 30 वर्ष भयो। तपाईँ 63 वर्षको मान्छेले 30 वर्षको मान्छेलाई चाहिँ कसरी बिहे गर्नुभयो?
अब यसै खोजी गर्दा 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 हाम्रो जोडी अब ठ्याक्कै मिलाइहाल्यो। अब के गर्ने, अब लेखाटमा त्यस्तै थियो कि खै के भयो है। अब बिहा गरेको पनि लास्ट त यही थियो।
तपाईँ कति सालमा बिहे गर्नुभयो?
मैले बिहा गरेको लगभग 61 सालमा बिहा गरेको।
61 सालमा बिहे गर्नुभयो।
61 भन्नाले अब लगभग 58 52 कति लगभग 58 52 सालमा बिहा गरेँ होला। 63 साल मतलब त्यस्तै त्यस्तै कति भयो। र मैले त्यो पछि यो के भन्छ उचारे नागरिकता बनाउन जाँदाखेरि पनि उहाँले के भन्यो भनेपछि नागरिकता बनाउन गएको यसको तपाईँ यो के लाग्छ भने श्रीमती हो मेरो भन्दाखेरि होइन श्रीमती होइन, किन होला तपाईँले कसरी बिहा गर्यो के गर्यो भन्नुभयो उहाँले। के भन्छ
नागरिकता बनाउने ठाउँमा।
नागरिक बनाउने ठाउँमा होइन मेरो जहानै हो भन्दाखेरि फेरि परिवारलाई सोद्धाखेरि अनि मेरो श्रीमानै चाहिँ हुनुहुन्छ भन्दाखेरि बल्ल नागरिकता बन्यो नि त, नागरिकता पनि बनेको छैन त्यो। त्यस्तै त्यस्तै प्रकार आएको।
भाउजूलाई अलिकति कुरा सोध्न चाहेँ मैले, बिहे चाहिँ कसरी भएको थियो भाउजू?
हजुर।
बिहे कसरी भयो तपाईँहरूको?
खै अब के गर्ने, अब कर्म चाहिँ यस्तै भयो त मेरो। अब
मागेर गर्नुभयो कि भागेर?
मागेर है।
मागेर गर्नुभयो।
हजुर।
तपाईँ चाहिँ उहाँकै लागि भनेर बस्नु भएको थियो त्यति वर्षसम्म?
खै आखिर
तपाईँलाई अचम्म लाग्दैन भयो आफूभन्दा 33 वर्ष कान्छी श्रीमती हुँदाखेरि?
अनि लाग्यो त के गर्ने, लाग्नु त लाग्यो। अब कुराकानी गऱ्यो गएपछि अब यिनले पनि नाइ भएनन्, अब मैले पनि हुन्छ त नाइ भनेर ठिकै छ र अब म यति उमेर छ हुन्छ कि हुन्न के हो कसो भोलि पर्सि मलाई दोष नदिनु भनेर मैले त्यस्तै प्रकारले गर्दाखेरि हुन्छ दिन्न पनि भने बाबाआमाले पनि यसले पनि भन्यो। अब त्यसै हाम्रो विवाह भइगयो हेर्नुहोस्।
घर पनि अचम्म लाग्ने ठाउँमा छ, घनाघोर जङ्गलको बिचमा।
हजुर।
यो छेउ कुनामा अचम्म लाग्ने घर छ, अनि घर पनि होचो रहेछ।
हजुर हजुर।
यहाँका समस्याहरू के के छन् बुवा?
समस्या त हाम्रो धेरै समस्या छ बाबु। हाम्रो न यिनी पानी पुनी लिएको छु, हरेक चिज मैले आफ्नै कमाइ गर्दै धेरै मजदुर गरेर मैले खाने पानी पनि ल्याएँ। मैले कुनै गाउँको टोल बैठक गरेर लिएको पानी पनि होइन, मैले आफै पैसा खर्च गरेर यिनी पानी ल्याएको छु। समस्या त अब धेरै छ मेरो त। यहाँ मैले घर बनाउनु सकेको छैन, केटाकेटीले पढाउनु सकेको छैन, धेरै मजदुर गरिन्छ, अब खाने मात्रै हुन्छ, अब केटाकेटीले पढाउने कि घर बनाउने, काठो त्यस्तै छ नि, त्यो काठो पनि अब घर बनाउनु सकेको छैन। काठो त जम्मा त गरेको छु तर घरभरि बनाउनु सकेको छैन अझैसम्म। पक्की घर त अब सपनामा भएर आउँछ, विपनामा त अब हरेको हेर्नुहोस्।
अचम्म लाग्यो, यस सानो घरमा बस्ने मान्छेहरूले प्राय आफ्नो दुःख देखाउनुहुन्छ, पीडा देखाउनुहुन्छ, मुस्कुराएको देखिन्न।
हजुर।
तपाईँ मुस्कुराएर मजाले हाँसेर कुरा गर्नुहुन्छ।
होइन, खाने बाबु आफ्नो हिम्मत र आफ्नो तागत 10 डङ्ग्रा चलाउनुपर्छ। कसैको चाहिँ नि के भन्छ यो पनि आस पनि गर्नुहुन्न। कसैसित चोरी डकैती हेराफेरी पनि नहोस्, गर्ने पनि होइन। मैले छोराछोरी पनि सम्झन्छु, मैले यत्रो उमेर भयो कसैसित हेराफेरी पनि गरेन, कसैको चोरी पनि गरेन, कसैको कुनै चिज पनि अझैसम्म चोरी पनि गरेन, डकैती पनि गरेन।
सुरुमा कसरी भेट भएको थियो तपाईँहरूको?
खै कसरी अब
के भन्नुभएको थियो बुवाले सुरुमा? सम्झिनुहुन्छ अलिअलि?
खै त्यो त भन्न सकिनँ, अब अनुसारमा आए त भइयो। अब
सुरुमा कस्तो गयो के गर्यो भनेर भन्न, किन शर्माउने?
भन्नु न।
के गर्दा गयो त्यो, कहाँ भेट भयो त्यो, त्यो कुरा गर्नु यार।
तपाईँको जमानामा दोहोरी गाउने, छोटे बस्न जाने भन्ने पनि हुन्थ्यो नि।
हुन त हुन्थ्यो, अब जान्थे कोही कोही, म भएर गइनँ, त्यो छोटी बस्ने यताउता गरेन हेर्नुहोस्,
छोटी बस्न गयो त पहिल्यै गरिहाल्नुहुन्थ्यो होला।
गरिहाल्थ्यो, छोटी बस्ने यताउता म गरेन, त्यो काम मैले गरेन। हाम्रो अरू के दुःख छैन बाबु, हामीले त्यही सरकारले अलिकति जस्तो हामी हिँड्छौँ गाडी भाडा पनि महँगोको महँगो हुँदै जान्छ। बजारमा हामीले कुनै सामान किन्न जायौँ भने पनि त्यसमा धेरै धेरै सामान पैसा लगाउँछ, त्यसमा कुनै जाने रोकथाम छैन, आफ्नो मनमर्जीको भाउ लगाउँछन्। बस त्यही छ हाम्रो नेपालमा। बाँकी हाम्रो दुःख त अब दुःख त गर्नै पर्छ, दुःख नगरेर कहाँबाट होला, ल खा भनेर मुखमा कोला हालिन्छ, हो कि होइन?
हो।
काम त गर्नु पऱ्यो, दुःख त गर्नु पऱ्यो होइन?
कति वर्ष भयो यहाँनिर यो ठाउँमा बस्न थाले?
भयो 10-11 वर्ष भइसक्यो।
10-11 वर्ष भयो है।
हजुर।
कति सालमा बिहे गर्नुभएको थियो?
45 साल म
जन्म चाहिँ 45 सालको हो तपाईँको। बिहे चाहिँ कति वर्षमा गर्नुभएको थियो? 61 सालमा।
त्यो त धेरै। हजुर।
बुवा त काम गर्न गइहाल्नुहुन्छ बाहिर, ड्याडी मजदुरी गर्छु भन्नुभयो। तपाईँ एक्लै बस्नुहुन्छ साना छोराछोरीसँग यो जङ्गलको छेउमा।
थोरै बारी पनि छ, जङ्गल जनावरले पनि सताउँछन् होला नि कहिले कसो?
आउने त आउँछ भए नि घर थोरै बन जानु भएन र घरै बस्ने भइगयो।
डर लाग्दैन?
लाग्दैन, जिउ बानी परेको अब।
ए अब बानी पर्नु भयो।
जिउ बानी परेपछि कसले के गर्छ र?
जङ्गल जनावर के के देख्नुहुन्छ यहाँ नजिकै?
बाँदर, बन्योल, सारा, पुक्से सबै आउँछ।
सब बाली खान आउँछन् होला।
हजुर, सबै आउँछ।
ढोका पनि खासै बलियो छैन, डर मान्नुहुन्न राति?
मान्दैन।
के को डर मान्नुहुन्न?
खालि चोरको डर हुन्छ।
चोरको डर हुन्छ है?
चोरचकारीको डर हुन्छ, नत्र अरू केही डर हुन्न।
आफूभन्दा 33 वर्ष जेठो श्रीमानसँग बिहे गर्नुभएको छ।
ल।
कसरी मिलेको थियो मौका?
खै कसरी मिल्यो कसरी।
खाएपछि अलि यताउता शान्त पनि अलि के भन्छ, खाएको सोचेको कुरा अलिक शान्त हुँदो रहेछ कि।
खानुहोस् त।
यस्तो हो।
बा कहिले जानुहुन्छ काममा?
बाबु यस्तो अब काम मिलेपछि फेरि जाने हो, काम नमिले अब यतै नै खाएको गरौँ बनाउने गर्ने बस्ने हो।
ए
हजुर।